समयमा वर्षा नभएकाले अन्नको भण्डार तराईमा हालसम्म करिब 51% मात्र रोपाइँ भएको छ। मधेस प्रदेशमा सिँचाइको व्यवस्था नभएको र आकाशे पानीको भर पर्नुपर्ने बाध्यताका कारण किसानले धान रोप्न नपाएका हुन्। मधेस प्रदेशका सर्लाही, महोत्तरी, सिराहा, धनुषा, सप्तरी जिल्लामा रोपाइँमा समस्या देखिएको कृषि विभागले जनाएको छ। मधेसको धान रोपाइँ हुने 3,72,000 हेक्टरमा अहिलेसम्म 1,92,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको हो। कृषि विभागका अनुसार सर्लाहीमा 56%, महोत्तरीमा 35, सिराहामा 38, धनुषामा 35, सप्तरीमा 37% मात्र रोपाइँ भएको छ। मुख्य धान उत्पादन हुने जिल्लामा रोपाइँ नहुँदा किसान चिन्तित छन्। मधेसकै बारा र पर्सामा भने सन्तोषजनक रहेको छ। बारामा 80% र पर्सामा 81% रोपाइँ भएको छ। वर्षा नहुँदा भएका नहर पनि राम्रो मर्मत सम्भार नहुँदा, बोरिङ डिप ट्युबवेल पनि राम्रोसँग सञ्चालन नहुँदा धान रोप्न नसकिएको हो। मधेसमा आर्थिक वर्ष 2081-82मा करिब 15 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष अहिलेसम्म आधा मात्र रोपाइँ भएको छ। रोपेको खेत पनि धाजा फाटेकाले उत्पादनमा धेरै गिरावट आउने निश्चित छ। रोपाइँ नभएर खेत बाँझै रहँदा मधेसमा खाद्य सङ्कटको जोखिम निम्तिन सक्ने विज्ञहरूले बताएका छन्।